आन्तरिक राजस्व कार्यालय तुलसीपुरले दाङ लगायत सल्यान, रुकुम पूर्व र पश्चिम, रोल्पा र प्युठानका सेवाग्राहीहरूलाई सेवा प्रदान गर्दै आएको छ। विभिन्न कार्यका लागि दुर्गम जिल्लाबाट हजारौं रकम खर्च गरी आन्तरिक राजस्व कार्यालय तुलसीपुर पुग्ने गरेका छन् सेवाग्राहीहरू। तर कार्यालयले सेवा प्रवाहमा ढिलाइ गर्दा सास्ती भएको उनीहरूको गुनासो छ। दाङबाट दिपक ओलीको रिर्पाेट।
राजस्व बुझाउनुहोस् या स्थायी लेखा नम्बर दर्ता गराउनुहोस् अथवा अन्य सम्बन्धित कार्यका लागि नै किन नहोस्, सल्यान, रुकुम, रोल्पा र प्युठानका सुगम एवं दुर्गम क्षेत्रबाट 4-5 दिन लगाई हजारौं रकम खर्च गरेर सेवाग्राहीहरू आन्तरिक राजस्व कार्यालय तुलसीपुर आउने गर्दछन्। तर कार्यालयले विभिन्न समस्या देखाएर सेवा प्रवाहमा ढिलाइ गर्दा सास्ती हुने गरेको सेवाग्राहीहरूको गुनासो छ।
हामीहरू बाहिर लाइनका लाइन सिस्टमै छ। जिन्दगी बसेका छौँ, होटलमा बसेका छौँ, खाना पर्छ, के गर्नु पर्छ, बस्नुपर्छ, खाना पर्छ। अब कोही भित्रभित्र आएर घुसरी बनाइरहेको छन्, बाहिर हामी लाइनमा बसेका छौँ, सिस्टमै भएन क्या यो त। अलिक ठुल्ठुला मान्छेले चाहिँ अब बनाइहाल्ने फेरि फेरि हामी पसेका पछि।
काम त धेरै ढिला सुस्ती भएको अनुभव भइरहेछ। कुरा बुझ्दाखेरि भित्र अपरेटर एकजना मात्रै हुनुहुँदो रहेछ। अब अनलाइन सिस्टम काम हुँदा नेटले पनि ढिला हुन्छ होला।
कार्यालयमा विभिन्न 6 जिल्लाका उद्योग वाणिज्य संघहरूले सेवाग्राहीको सहजताका लागि हेल्प डेस्क राखेका छन्। तर हेल्प डेस्कमा पनि कर्मचारीको अभाव र इन्टरनेटको समस्याले काम गर्न समस्या भएको हेल्प डेस्ककै कर्मचारीहरू बताउँछन्।
यो हिजोको म बिहान 6 बजे आऊ। हजुर। कति नेट चलेको छ कि छैन होइन, त्यो पनि हेर्नुपर्छ क्या। उहाँहरूलाई अलिक असुविधा भएको छ, टाढाबाट आउनु भएको छ।
2072 सालदेखि राजस्व कार्यालयमा 6 जिल्लाका उद्योग वाणिज्य संघको सहजीकरणमा निशुल्क हेल्प डेस्क स्थापना गरी आवश्यकता अनुसारका सहयोग गर्दै आएको तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष वीरबहादुर राउतले बताउनुभयो।
3 जना कर्मचारी वर्षैभरि काम गर्नुहुन्छ हेल्प डेस्कमा। नितान्त त्यो निःशुल्क हो होइन, सेवाग्राहीहरूले एक रुपियाँ पनि तिर्नु पर्दैन। र कहिलेकाहीँ कामको प्रेसर जस्तै यो श्रावण, भदौ, आश्विन 3 महिनामा करदाताहरूको चाहिँ कामको प्रेसर पर्ने भएकोले औद्योगिक व्यवसायहरूलाई अझै चाहिँ सहज होस् भन्ने उद्देश्यले हामीले चाहिँ तुलसीपुर उद्योग वाणिज्य सङ्घबाटै थप एक दुईजना अरू कर्मचारी आवश्यकता अनुसार पठाइरहेछौँ।
यता राजस्व कार्यालयले भने अहिले सेवाग्राहीहरूको भिडभाड बढेको र कार्यालयमा 6 जना कर अधिकृतहरूको दरबन्दी रहे तापनि 4 जना मात्रै भएको र 1 जना बिरामी बिदामा हुँदा 3 जनाले मात्रै काम गर्नु परेकाले समस्या झन थपिएको जनाएको छ।
हाम्रो 6 जनाको दरबन्दी अधिकृत साहब, कर अधिकृत साहब र 8 जनाको दरबन्दी सुबा साहब मध्ये अहिले हामी 4 जना कर अधिकृतहरू छौँ। 4 जना मध्ये पनि एकजना चाहिँ अपाङ्ग।
कर्मचारी व्यवस्थापनका साथै सहज रूपमा सेवा प्रवाह गर्नको लागि दुर्गम भेगका जिल्लाहरूमा घुम्ती शिविर सञ्चालन गर्न सके सेवाग्राहीहरूका समस्या केही हदसम्म समाधान हुने देखिन्छ। यसका लागि सम्बन्धित निकायले समयमै जागरुक हुन आवश्यक छ।